कक्षा 12 मा बिजनेस स्टडिज अध्ययन गरिराख्नुभएका सम्पूर्ण साथीहरूलाई मेरो युट्युब च्यानलमा हार्दिक स्वागत गर्दछु। हिजोको भिडियोमा मैले मोटिभेसनको अर्थ र महत्त्वको बारेमा यहाँहरूलाई जानकारी गराएको थिएँ। आज म हाम्रो सिलेबस अनुसार मोटिभेसनको दुईवटा थ्योरी कक्षा 12 को बिजनेस स्टडिजमा इन्क्लुड गरेको छ। एउटा मास्लोज हायरार्की अफ निड्स र अर्को हर्जबर्ग्स टु फ्याक्टर थ्योरीलाई इन्क्लुड गरेको छ। यो मोटिभेसनको थ्योरीले के भन्छ, मोटिभेसनको थ्योरीहरूले के एक्सप्लेन गर्न खोज्छ भन्दा हामीले कसरी इम्प्लोइलाई मोटिभेट गर्न सक्छौँ, के कुराले उनीहरूलाई चाहिँ काम गर्नमा मोटिभेट गर्छ, त्यो उनीहरूलाई मोटिभेट गराउने प्रक्रियासँग चाहिँ कसरी मोटिभेट गराउने भन्ने कुरा, कसरी मोटिभेट गराउन सकिन्छ भन्ने कुराको यसले व्याख्या गर्ने प्रयास गर्दछ। ल अब हेरौँ मास्लोज हायरार्की अफ निड्स। यो थ्योरीले के भन्छ भन्दा मानिसको आवश्यकताहरूलाई यसले हायरार्की एउटा क्रममा हुन्छ भन्छ। पहिला सामान्य हाम्रो बेसिक निड्सहरूदेखि लिएर पछाडि चाहिँ हाम्रो ग्रोथ निड्सहरू हुन्छ भन्छ। त्यसमा के भन्छ भन्दा उनले चाहिँ एउटा पिरामिडको रूपमा देखाएका छन् मानिसको आवश्यकताहरूलाई। तल्लो लेभलमा भएको आवश्यकताहरूलाई पहिला पुरा गर्नुपर्छ। सुरुमा चाहिँ मान्छे त्यो आवश्यकता पुरा गर्नको लागि मोटिभेट हुन्छ, त्यस पछाडि अर्को आवश्यकता पुरा गर्नको लागि मोटिभेट, आवश्यकता पुरा भयो भने मोटिभेट हुन्छ भन्ने खालको कुरा यसले गर्छ। त्यसलाई हामी एक एक गरेर पनि हेर्नेछौँ। यसले ह्युमन निड्सलाई, मानवीय आवश्यकतालाई चाहिँ पाँचवटा भागमा विभाजन गरेको छ र त्यो पाँचवटा भाग चाहिँ क्रममा हुन्छ भनेको छ। यसको पिरामिड हेरौँ है त हामी। जस्तै पहिलो तहमा फिजियोलोजिकल निड्स पुरा गर्नको लागि मान्छे चाहिँ काम गर्न उत्प्रेरित हुन्छ भन्छ। फिजियोलोजिकल निड्स भनेको हाम्रो खाना, बाँच्ने चाहना हुन्छ नि, बाँच्ने आवश्यकता, त्योसँग सम्बन्धित छ। सेफ्टी भनेको हाम्रो सुरक्षासँग सम्बन्धित कुरा भयो। अर्को हाम्रो सोसियल निड्स हो, त्यो मानिसहरूसँग चाहिँ सामाजिक रूपमा घुलमिल हुने कुरासँग र साथीभाइ बनाउने कुरासँग सम्बन्धित छ। त्यस्तै एस्टिम चाहिँ अरूले मान गरिदियोस् भन्ने चाहनासँग, आवश्यकतासँग सम्बन्धित छ भने सेल्फ एक्चुअलाइजेसन निड्स चाहिँ हाम्रो जुन एउटा सम्भावना, आफूलाई लागेको सम्भावना हुन्छ, म योसम्म गर्न सक्छु, यति अचिभ गर्न सक्छु भन्ने खालको आफ्नो एउटा ट्यालेन्टको चाहिँ हामीलाई केही छ जस्तो लाग्छ नि, त्यसलाई चाहिँ प्राप्त गर्ने कुरासँग सेल्फ एक्चुअलाइजेसन सम्बन्धित छ। र हामी एक एक गरेर निड्सलाई हेर्छौँ। फिजियोलोजिकल निड्स केसँग सम्बन्धित छ भन्दा हाम्रो सर्भाइभलसँग, हाम्रो बेसिक निड्ससँग, फुड, वाटर, सेल्टर भनेको वासस्थान भयो, अरू त हामी बुझि नै हाल्छौँ, सामान्य छ यो निड्सहरू। त्यस्तै अर्को सेक्युरिटी निड्स भनेको आर्थिक रूपमा सेक्युर हुनु पर्यो, त्यस्तै भौतिक रूपमा पनि कुनै डेन्जरबाट चाहिँ सुरक्षित हुन चाहन्छौँ हामी, हाम्रो स्वास्थ्य पनि राम्रो होस् भन्ने चाहन्छौँ। र तेस्रो निड्स छ सोसियल निड्स। यसले चाहिँ हामीले चाहिँ साथीभाइ बनाउने निड्सदेखि लिएर हाम्रो एकदम इन्टिमेट रिलेसनसिप्सको कुरा, फ्यामिलीको कुरा, सोसाइटीसँगको सम्बन्धको कुरा चाहिँ सोसियल निड्सले गर्दछ। त्यस्तै एस्टिम निड्स भनेको हामी काम गरिराख्दाखेरि के हुन्छ भन्दा सोसियल निड्स हाम्रो पुरा भइसक्यो, फिजियोलोजिकल निड्स पनि पुरा भयो, सेक्युरिटी निड्स पनि पुरा भयो र सोसियल निड्स पनि पुरा भइसकेपछि अब हामीलाई के कुराले मोटिभेट गर्न सक्छ वा हामी इम्प्लोइलाई, कर्मचारीहरूलाई के कुराले मोटिभेट गर्न सक्छौँ भन्दा उनीहरूलाई चाहिँ काम, उनीहरूले गरेको कामलाई अलि एप्रिसिएट गरेर त्यसलाई चाहिँ उहाँहरूलाई अलि बढी रेस्पेक्ट दिएर पनि मोटिभेट गर्न सकिन्छ भन्ने कुरा हो। र अन्तिम र पाँचौँ निड्स के छ भन्दा सेल्फ एक्चुअलाइजेसन। यसले के भन्छ भन्दा हामी प्रत्येक व्यक्ति आफ्नो फुल पोटेन्सियल, आफ्नो पुरा सम्भावनालाई चाहिँ विकास गर्न चाहन्छौँ, पुरा सम्भावनालाई रियलाइज गर्न चाहन्छौँ, आफ्नो ट्यालेन्ट के छ त्यसलाई चाहिँ विकास गर्न चाहन्छौँ र ओहो मैले गरेँ भनेर आफैले आफैलाई पनि मैले यत्रो गरेँ भनेर सेल्फ फुलफिलमेन्ट चाहिँ हामी प्राप्त गर्न चाहन्छौँ। त बेसिक रूपमा हामीले के बुझ्न पर्यो यो थ्योरीमा भन्दा मानिसका आवश्यकताहरू हुन्छन्, आवश्यकताहरूको क्रम हुन्छ। पहिलो अझ पिरामिड अनुसार तल्लो तहको सुरुमा हामीलाई चाहिँ घाँस बाँस कपासले केही आवश्यकताले चाहिँ काम गर्न प्रेरित गर्छ। दोस्रो तहमा सुरक्षा प्राप्त गर्नको लागि चाहिँ हामीलाई काम गर्न उत्प्रेरित गर्छ। तेस्रो तहमा social needs, love and belonging needs प्राप्त गर्नको लागि चाहिँ हामी मोटिभेट हुन सक्छौँ। चौथो तहमा मान सम्मानको लागि र पाँचौँ तहमा आफ्नो पूर्ण रूपमा विकास हुनको लागि, आफ्नो फुल पोटेन्सियललाई रियलाइज गर्नको लागि चाहिँ हामी मोटिभेट हुन सक्छौँ, मोटिभेट हुन्छौँ। मास्लोले यो थ्योरीको विकास त गरे, तर यसका पनि आफ्नै केही कमजोरीहरू वा सीमितताहरू छन्। त्यसलाई हामी चारवटा पोइन्टमा राखेका छौँ। पहिलो छ, यसले चाहिँ ह्युमन मोटिभेसन जुन छ यसलाई साह्रै सरल तरिकाले राखेको छ। यो ओभर सिम्प्लिफाई भनेको चाहिने भन्दा बढी सरल भनौँ न, त्यति सरल चाहिँ छैन यो कन्सेप्ट। सजिलै जसरी मास्लोले भनेको छन् त्यति सजिलै चाहिँ कर्मचारीहरूलाई हामीले मोटिभेट गर्न सक्दैनौँ। त्यस्तै अर्को छ, यसले चाहिँ कल्चरल र इन्डिभिजुअल डिफरेन्सलाई चाहिँ इग्नोर गर्छ। यो अमेरिकी समाज अनुसार चाहिँ विकसित भएको हुँदा त्यहाँ चाहिँ बढी लागु हुन्छ, तर अरू समाजमा चाहिँ कम लागु हुन्छ। जस्तै हाम्रो यो दक्षिण एसिया, चाइना, जापानहरूमा चाहिँ के हुन्छ भन्दा हाम्रो सामाजिक रूपमा सँगै हुने खालको भनौँ न फ्यामिली, समाजले के सोध्छ भन्ने आवश्यकता चाहिँ मेन हुन्छ। तर युरोप अमेरिकातिर व्यक्तिगत रूपमै अगाडि बढ्ने, म केही हुन्छु भन्ने कुरामा बढी जोड हुन्छ। त्यस्तै तेस्रो यसको लिमिटेसन के छ भन्दा यसले चाहिँ त्यो स्ट्याटिक भनौँ न एउटा रिजिड स्ट्रक्चर, फिजियोलोजिकल निड्स पछि सेफ्टी निड्स, सेफ्टी निड्स पछि मात्रै सोसियल निड्स, त्यो क्रम चाहिँ एकदम स्ट्रङ रूपमा मानेको छ। तर वास्तविकतामा के हुन्छ भन्दा कहिलेकाहीँ हामीलाई हाम्रो सेफ्टी निड्स भन्दा पनि सोसियल निड्स बढी आवश्यक हुन पनि सक्छ। त्यो वास्तविकतामा चाहिँ त्यो क्रम जिउका त्युँ लागु हुन्छ प्रत्येक अवस्थामा भन्ने चाहिँ हुँदैन है। र अर्को रहेको छ, कुनै पनि थ्योरी विकास गर्नलाई त्यसमा स्ट्रङ रिसर्च भएर धेरै डाटाले ब्याक गरेको हुनुपर्छ। तर यसको चाहिँ केही मात्रामा त मास्लोले गरेका छन्, तर स्ट्रङ इम्पिरिकल सपोर्ट चाहिँ यसमा छैन। हस् त आजको लागि यति नै। यहाँहरूको सल्लाह सुझावको प्रतीक्षा गर्दै यस भिडियो यहीँ अन्त्य गर्छु। धन्यवाद।